नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर। र पक्कै पनि आज चाहिँ यहाँहरू समक्ष मैले एउटा भिडियो लिएर आएको छु र यो क्लिप चाहिँ हाम्रो मिना सिंह दिदीको लाइभबाट मैले जोडिएको छु। र पक्कै पनि मेयर हर्क साम्पाङज्यूको खानेपानी परियोजनामा चाहिँ आज शङ्कात्मक एकजना व्यक्तिलाई चाहिँ आगो लगाउँदै गरेको पक्रेर प्रहरीको जिम्मा लगाएको छ भन्ने कुरा आएको छ। र हजुरहरू समक्ष यो सत्य हो या तथ्य हो, पछि फेरि म अर्को भिडियो बनाउनेछु। र अहिलेको बसाइमा म यहाँहरू समक्ष यहाँको प्रत्यक्ष लाइभमा प्रसारण गरेको यो भिडियोलाई प्रस्तुत गर्न गइरहेको छौँ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र कस्तो लाग्छ हजुरहरूले कमेन्ट पनि गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले कमेन्ट गरेर साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न सक्नुहुनेछ र मन परेको खण्डमा यो च्यानललाई सेयर पनि गरिदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मनुषा राई हो।
हजुर।
मनुषा राई।
ल, उहाँहरू चाहिँ धरान 11बाट आउनु भएको रहेछ। धरानको खानेपानी अभियानलाई सघाउनको लागि कति कति टिकट लिनुहुन्छ यता राजेश दाईले भन्नुहुन्छ, यतातिर क्यामेरा लगाइदिनु त।
उहाँहरूले चाहिँ 7,550 गर्दा 15,000 हुन्थ्यो, 15,100को चाहिँ लिनुभयो। उहाँले चाहिँ डोनेसन टिकट लिनुभयो। हजुर।
डोनेसन टिकट लिनुभएको रहेछ। ल दाजुले हस्तान्तरण गरिदिनु होला उहाँहरूलाई र उहाँहरूले टिकट चाहिँ। र अनि सहयोग चाहिँ हाम्रो चाहिँ आफ्नो आफ्नो डिपार्ट छ, कसैले चिकन काट्ने, कसैले चाहिँ रुखको काम होइन।
सेवाहरू अब म चाहिँ एउटा भनिदिन्छु ल।
लु भन्नु भन्नु।
सेवाहरू अब उहाँहरू चाहिँ हाम्रो बाबाहरू हुनुहुन्छ, हङकङबाट आएर, हाल हङकङबाट आएर चाहिँ यहाँ 11मा उहाँको स्थानीय बास छ, त्यहाँ बस्नुभएको छ। अनि अहिले उहाँको बुवा आमा, स्वर्गीय बुवा आमा र उहाँको मिसेस हाम्रो सासू स्वर्गीय हुनुभएको, उहाँको नामको लागि चाहिँ यो अब सहयोग गर्नुलाई पाइप दुईटाको लागि उहाँहरू आउनुभएको। उहाँहरू चाहिँ अहिले हाल हङकङमै बस्नुहुन्छ। अहिले हालै घरको लागि यसो अब बाबुहरूलाई सन्चो नभएर चाहिँ उपचारको लागि आउनु हुँदाखेरि चाहिँ उहाँहरू सहयोगी दाताहरूको मन भएर चाहिँ दुईवटा पाइपको लागि सहयोग लागि आउनुभएको है। मेरो नाम चाहिँ गायत्री सेवाहरू।
अनि के भन्नु न, अझै अरूलाई पनि आउनु भनिदिनु।
त्यही हो, मन हुनेहरू यसो सहयोग गर्नुपर्छ। हाम्रै गाउँघरको विकास हो। एउटा सहयोग गरेर एउटाले गरेर हुँदैन, हामीहरू सबैले मिलेर गरियो भनेदेखि हौसिला हातमा हात साथमा साथ हुन्छ। त्यस कारणले म चाहिँ भन्न चाहन्छु, सकेसम्म सबैले गर्नु राम्रो हो भने त्यही हो। यहाँ धरानको पानीको पनि समस्या अब त हामीले जानेको हो। मन हुनेले चाहिँ र सकेसम्म राम्रो गरिकन साथ सपोर्ट दिनु होला। धन्यवाद, नमस्ते।
एकैछिन बस्नु ल। अब यहाँ यसरी नै उहाँहरूले धरान 11बाट दुईटा डोनेसन टिकट लिनुभएको छ र एउटा भर्खरै एउटा नयाँ अपडेट पनि आइरहेको छ। धरान कोका खानेपानीको पाइप अथवा त्यो पाइप जोडिएको ठाउँ आसपासमा चाहिँ आगलागी भइरहेको न्युजहरू आइरहेको थियो अस्तिदेखि नै होइन। कसले पाइपमा आगो लाउँछ, कसले पाइप काट्छ भन्ने खालको एकदमै जिज्ञासा बढिरहेको थियो। र भर्खरै चाहिँ आज फायर लेन बनाउन जाँदाखेरि हाम्रो मेयर हर्क साम्पाङ अनि हाम्रो मेयर हर्क साम्पाङ लगायत हाम्रो श्रमदाता टिमहरू जानुभएको बेला एकजनालाई चाहिँ अहिले आगो लाउँदै गरेको अवस्थामा भेटिएछ होइन, र प्रहरीको जिम्मा पनि लगाइएको छ। यसबारेमा केही भनिदिनु न हाम्रो करुणले।
हजुर, हस् त नाना, नमस्कार। आज भर्खर फायर लेन बनाउनु जाँदाखेरि मेयर साहब र हाम्रो मेयर साहबको टिमहरूले एकजनालाई चाहिँ शङ्कास्पद टाइपले आगो लगाउँदै गरेको देखियो। भेटिएपछि प्रहरीलाई पनि बोलाएको छ। अनि तर उहाँले चाहिँ अब मैले लगाएको होइन, यसो म्यागेको गोलाहरू थियो त्यसको लागि लगाएको भन्ने कुरा छ। तर पनि घटनाक्रम हेर्दै जाँदाखेरि जहिले पनि आगो पाइपै भएको ठाउँमा, पाइप भएको ठाउँमा चाहिँ आगो लगेर पाइप अस्ति लाखौँको पाइप डढ्यो होइन, त्यो मान्छे हो कि भन्ने चाहिँ शङ्का छ र त्यसलाई चाहिँ अनुसन्धानमा प्रहरीलाई बोलाएर अनुसन्धान गरिँदैछ।
अब कतिपयले चाहिँ हामीले अपडेटहरू गर्दाखेरि र रिपोर्टिङ गर्दाखेरि चाहिँ उहाँ निर्दोष हुनु जस्तो हुनुहुन्छ भनेर भन्नुभएको छ।
अनुसन्धान हुँदैछ, निर्दोष भयो भने ठिकै हो, तर पनि उहाँ पाइपै भएको ठाउँमा चाहिँ आगो लगाउँदा शङ्कास्पद कुरा हो होइन, किनकि सबै धरानलाई थाहा छ त्यहाँ पाइप छ, त्यहाँ आगो लाग्यो भने पाइप बढ्छ, लाखौँको नोक्सान हुन्छ, पानीको चुहावट हुन्छ भनेर थाहा हुँदा हुँदा पनि आगो लगाउनु भनेको चाहिँ उहाँलाई अलिक कडाइको साथ अनुसन्धान गर्नुपर्छ भन्ने हाम्रो भनाइ।
जसले पनि लाउनु हुँदैन आगो। हस् त, धन्यवाद तरुण।
धन्यवाद, धन्यवाद।
अब हामी निरन्तर यो कन्सर्टको बारेमा के के भइरहेको छ, कलाकार, स्पोन्सर, टिकट अनि विभिन्न कुराहरू चाहिन्छ होइन, सबै कुराहरू हामी अपडेट गर्दै जानेछौँ। अब तपाईँहरू चाहिँ हामीसँगै रहनुहोला।